कति भयो?
300 नै भयो।
पुग्यो होइन?
अँ।
ल।
अब तपाईँहरूलाई कहाँ पुऱ्याइदिने हो? डुलाइदिने बुटोल।
यो के? म देखिसकेँ, म धेरै बोलेको छु त्यो भ्लगमा, आज थाहा छ मलाई।
अस्ति नै भनिराखेको छु मैले।
यस्तो राम्री भएर हिँडेको बेला भ्लगमा आउनु पनि त खुसीको कुरा हो नि।
ग्रिन भ्यालीमा राख्नु त सानो।
मलाई पनि थाहा छैन कि। गुगलमा सर्च गर्नु न दिदी बहिनीहरू।
पैसै छैन।
लौ न, कस्तो राम्रो कपडा लगाएर हिँड्ने, सब पैसा हुँदैन। ए आमा हो।
कपडा किनेर देखाइदियो हो।
हो र।
खोइ ग्रिन भ्याली?
मैले नि खोजिरहेको छु, खै ग्रिन भ्याली?
मेन रोडमै होला, भित्र हो कि मेन रोडमै?
त्यो पनि थाहा छैन कि मलाई त।
त्यहाँ घुम्नु न।
बहिनी, ग्रिन भ्याली कहाँनिर हो? ग्रिन भ्याली ए हो र।
मलाई नि।
बहिनी पनि नयाँ हो जस्तो छ।
यहीँ बासिन्दाले थाहा हुन्छ कुरा।
बासिन्दा त म नि यहीँको बासिन्दा, तर मैले थाहा छैन।
हामी पनि यहीँ बस्यौँ, 12 वर्ष भयो बसेको, थाहै छैन त।
थाहै छैन है।
सुनेको नाम त सुनेको, यतै नै सानो हुन्छ।
ग्रिन भ्याली पुरै बुटोल डुलाइदिउँ क्या तपाईँहरूलाई खोज्दा खोज्दा। दिदी, ग्रिन भ्याली कहाँनिर छ? ए हो र, ल हुन्छ, धन्यवाद। अब 10-10 रुपियाँ थपिदिनु त होला नि मलाई।
के को थप्नु होला? सबैलाई त।
हो र। दिदीहरूले युट्युब चलाउनुहुन्छ कि नै?
हामी भ्लगर हो दुईजना।
ए आमा, के के छ भ्लगको नाम?
सब्सक्राइब गरिदिनुहुन्छ?
100% सब्सक्राइब गरिदिन्छु।
1 मिलियन पुग्न लाग्छ, फेरि 2 मिलियन पुग्न तपाईँले।
ए आमा हो, 1 मिलियन साँच्चीकै हो र भ्लगर? मजाक गरेको।
हामीलाई त मजाक गर्नु भित्र आउँछ नि।
मजाक गर्नु नि त, मैले भिडियो खिचिरहेको छु, मैले हालिदिन्छु।
फेरि भाइ, फेरि टाढो जान्दै अनि।
ऊ त्यो चौबारीनिर भने होइन, त्यही भएर चाहिँ हिँडेको। त्यो दाइले त्यही भन्नुभएको थियो के अरे।
त्यहाँ रहेछ भने त फेरि।
दाइ, ग्रिन भ्याली कहाँनिर हो? सन्चै हुनुहुन्छ? ठिक छ दाइ, यसो रमाइलो गर्नलाई।
रमाइलो गर्नलाई यहाँ पाँचजना केटीहरू बोकेर आएको छु।
भ्लग खिच्दै हिँडिरहेको थिएँ ट्याक्क। ल, पाँचजना केटी बोकेर आएको छु रे रमाइलो गर्नलाई। ल सकिने भयो।
ग्रिन भ्याली सुनसान छ आज त।
दाइ, ग्रिन भ्याली कहाँनिर हो? उता माथि हो। ए अँ, हैछ त नि। अँ, यस्तो राम्रो राम्रो दिदीहरू बोकेर हिँडेको भेटिन्न ग्रिन भ्याली।
हेर्नु, सुनसान छ ग्रिन भ्याली त फुपू।
खोइ श्याम राणा कहाँ गयो? श्याम राणा
भित्र होला नि, बाहिर ढुङ्गे।
भित्र लैदिउँ। ए भयो। एकजना मान्छे छैन नि त अनि खै।
आउँदैछु भनेको
हजुरहरू मात्र गएर नाच्ने त होला अब। ल भन्नुहोस्।
फर्किने है फुपू?
आएकै छैन, जाम भयो।
अब त्यही 30 रुपियाँ फेरि त्यही।
अब घाटा लाग्छ के अरे कम्पनीलाई।
60मा दिउँ लाका।
झन् 60मा के?
60 60 के।
ए ल हुन्छ, अब के गर्नु त अब? ए गाइज,
आउन परेको होइन कि, आउँछु है म भनेर आएन।
गाइज, मलाई फाइदा भयो, फेरि उहाँहरू फर्किने हुनुभयो के हो? श्याम राणा भेट्न आएको, श्याम राणाले धोका दिनुभयो उहाँहरूलाई होइन?
झन्डै त्यो झन्डै पाइजाने बोकेर आएको मैले।
सही हो, सही हो।
भगवान्, त्यसले कमेन्ट गर्नु नि, तपाईँले भेट्न गएको त्यहाँ कहाँ थियो? खोइ तपाईँको ग्रिन भ्याली?
हामीले 60 60 रुपियाँ खर्च भयो भने कोही छैन।
बेकारमा होइन? आमामा।
होइन, हाम्रो प्रोग्राम त पुरो छ कि खास।
ए हो र।
अन्त उयो क्या
अँ, यहाँ हेर्न मात्रै आउनुभएको हो?
आउँछु भनेको थियो कि यहाँ।
त्यसलाई पनि एकचोटि हेरेर एकचोटि फोटो खिचेर आऊँ भने क्या।
है।
त्यो मुर्दार हामीसँग फोटो खिच्नु नलेखा रहेछ त्यसलाई।
नलेखा रहेछ। बुटवलको केटीहरूसँग फोटो खिच्न नलेखा रहेछ त्यसलाई। के हो?
तपाईँले आज लोटरी परेको कि?
लटरी परेको। सही हो।
मान्छे त खासै भेटिँदैन नि त आजकल, कति धेरै रिक्सा हुन्छ नि।
अँ, होइन।
एउटा दुईटा मात्रै पाउँछ नि, त्यही भएर यसो पाँच पाँचजना तरुनी बोकेर हिँड्नु पाउनु।
पाँच पाँचजना तरुनी बोकेर हिँड्न पाउनु भयो अरे। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल।
ए ल ल, के छ नाम भन्नु त?
आशिष भ्लग 01, तपाईँहरूको सबैको अनुहार आउँछ ऊ यहाँ।
सुन्ने
ल।
भने मैले दुई तिनवटा भनिसकेँ।
भन्नु भन्नु, मैले देखेको
चढ्नुभन्दा अघि नै भनिरहेको छु।
ल ल।
अनि त्यो चाहिँ मैले मेरो
आशिष के रे?
आशिष भ्लग 01। यहाँबाट तलतिर लगिदिनु पऱ्यो होइन त?
घरमै होइन त नि।
ल गाइजहरू, मेरो दिन आजको राम्रो रहेछ। श्याम राणाले धोका दियो, साथसाथै मलाई फाइदा भयो। ल गाइज, आइपुग्यो हामी।
कोही छैन फेरि।
म त अब त घरतिर जान्छु र।
आशिष भ्लग 01 होइन?
यस, दिदीको नाम चाहिँ के हो?
मेरो फुलकुमारी।
अँ। फुलकुमारी, हारकुमारी, के के हो अरू?
ला, पैसा कहाँ छ?
ए हेर्नु, मन नपराएर बस्नु। केही छैन।
यही हो खास प्रोग्राम हुने। ए, यो त मगरसँगै रहेछ तपाईँको।
फुपू 100 रुपियाँ दिनु न, उ गरौँ न।
मसँग छ।
धन्यवाद।
100 रुपियाँ। 100?
होइन र।
कति दिनु र?
कतिजना हुनुभयो र?
50 रुपियाँ दिनु त, म 50 रुपियाँ।
बरु।
होइन, कति भयो?
250 भयो।
क्यालकुलेटर गर्नुहोस्, पाँचजनाको 60 पञ्चेको।
हान्नु न, म त औँठा छाप पढेकै छैन, अनि पढायो भए अटो रिक्सा किन चलाउँथ्यो र?
भ्लग बनाउनु त जान्नु।
छ पञ्चे 300 कि 300 हो क्या?
कति भयो?
300 नै भयो।
भयो, पुग्यो होइन?
अँ।
ल।
अब तपाईँहरूलाई कहाँ पुऱ्याइदिने हो? डुलाइदिने बुटवल।
यो के? अँ, म देखिसकेँ, म धेरै बोलेको छु त्यो भ्लगमा, आज थाहा छ मलाई।
अस्ति नै भनिराखेको छु मैले।
यस्तो राम्री भएर हिँडेको बेला भ्लगमा आउनु पनि त खुसीको कुरा हो नि। हो र।
हाम्रो मुखमा यत्रो स्टिकर राखेर राख्नु।
बोयफ्रेन्डले त कराउनु होला कि रे? ए, कहाँ हिँडेको तिमीहरू अटो रिक्सामा भन्ने।
त्यही राख्नु अहिले।
हो र, कति गाह्रो हो लाउन नि, प्रभु बचाइदेऊ। ल फेरि अहिले कति बेला जानुहुन्छ त्यति बेला आउनु पऱ्यो 300 कमाउन।
यही हो, नजिकै हो।
ए हो, ल जानुहोस् ल। सही हो गाइज, अब मैले 300 रुपियाँ कमाइसकेको छु र हाम्रो दिदीबहिनीहरू, बवालको दिदीबहिनीहरू भेटिनु भयो।